राई जातिहरूको मूलधारमा बनेको नेपाली कथानक चलचित्र गाउँ आएको बाटोको यो प्रिमियर सो अहिले हामी दमकको डिमेक्समा छौँ।
सारेमाथि दलन भन्ने सिरिज पनि गरेको छु, सिंहदरबार पनि गरेको छु। त्यसले गर्दाखेरि म राई लिम्बूमा मात्रै सीमित छैन। म चाहिँ के भन्दाखेरि सकेसम्म धेरैभन्दा धेरै संस्कृतिमाथि काम गर्न सकौँ भन्ने मेरो उद्देश्य हो। यसो।
योभन्दा अगाडि हामीलाई डिरेक्टरज्यूले के भन्नुभएको थियो भने हजुरलाई चाहिँ यो हजुर राई नै भए पनि यो राईको टोनमा बोल्नका लागि यो फिल्ममा चाहिँ झन्डै झन्डै एक वर्ष तपाईँलाई त ट्रेनिङ नै गराउनु पर्यो भनेर भन्नुभएको थियो हामीलाई। अनुवाद यो गाह्रो रहेछ यो टोनमा रूपान्तरण गर्न, राई टोन नै बोल्न।
राई भए पनि मुख्यतः के हो भने म सहरमा बस्छु, अधिकांश बोल्ने भाषा मेरो यही छ। त्यसकारणले मिश्रित ठाउँमा बसिसकेपछि, मिश्रित समाजमा बसिसकेपछि आफ्नोपन पनि बिस्तारै बिस्तारै घुलमिल हुँदो रहेछ। एउटा कुरा त त्यो भयो। अनि राईहरू चाहिँ फेरि भाषागत हिसाबले अलिकति बढी भनेर 28वटा भाषा बोलिने, म एउटा बान्तावा भाषी हो, तर बान्तावा भाषाभित्र पनि त्यसको चाहिँ फरक फरक ठाउँको भेगको अलिअलि फरक तरिकाले बोलिने गरिन्छ। त्यस कारणले पनि यसलाई चाहिँ अलिकति बान्तावाभित्रको भाषाहरूको युनिभर्सल भन्ने जस्तो बनाउनुको लागि हामीले त्यो प्रयास गरेको थियो। त्यो मेरो प्रयासले मात्रै भएन, त्यसको लागि हामीलाई डाइलेक्ट कोच हुनुहुन्थ्यो, जो चाहिँ भाषाविद डाक्टर तारामणि राई, उहाँले चाहिँ किन त्यसरी भाषा बोलिन्छ, के अर्थमा बोलिन्छ अनि भन्ने कुराहरूलाई उहाँले जुन हिसाबले सिकाउनु भएको थियो, त्यो करिब एक महिना हामीलाई लागेको थियो। एक वर्ष चाहिँ होइन, एक महिना चाहिँ हामीले प्रयास गरेको हो।
धेरै धेरै धन्यवाद। एकैछिन अहिले
नमस्कार अनि धेरै धेरै धन्यवाद। सेवा हाम्रो चलचित्र हेर्न होइन यति उत्साहित भएर आइदिनु भएको छ। सायद फिल्म हेर्न पनि एकदमै ढिलो भइसक्यो होला तपाईँहरूलाई। हाम्रो गफ सुन्दा सुन्दा सायद हाम्रो गफभन्दा पनि तपाईँहरूलाई चाहिँ फिल्म हेर्न मन लागिरहेको होला। तर यति धेरै माया, यति धेरै सपोर्टको लागि पूर्व हाम्रो अब पूर्वतिर होइन हाम्रो जति पनि चलचित्रमा माया गरिदिनुहुन्छ तपाईँहरूले, तपाईँहरूको यो मायाको हामी जहिले पनि ऋणी रहनेछौँ। अनि आज पनि यति धेरै उत्साहित भएर आइदिनु भएको छ, हाम्रो स्वागतमा आइदिनु भएको छ। एकदमै मनैदेखि धेरै धेरै धन्यवाद सबैजनालाई भन्न चाहन्छु। हस्, नमस्ते। फिल्म हेरेर इन्जोय गर्नुहोस् होला। Thank you.
धेरै धेरै धन्यवाद। त्रोपीले उहाँहरूलाई बिदा र सम्मान जनाउनका लागि पनि हार्दिक हार्दिक अनुरोध गर्दछु। यस पछाडि हामी यथा स्थानमा रहेर फिल्मलाई मस्त मस्त तरिकाले फिल्मलाई हेर्नको लागि।
हाम्रो केलाङ नाच्ने बहिनीहरू पनि पो रहेछ त यहाँ। केलाङ नाच्यो त? केलाङ नाच्ने बहिनीहरू पनि पो रहेछ त।
हजुर, एकदम राम्रो राम्रो लाग्यो।
राम्रो लाग्यो।
राम्रो।
गाउँ आयेको बाटो यो चलचित्रको सबभन्दा तपाईँको मनमुटु छोएको एउटा दृश्य बताइदिनु न।
मलाई सबैभन्दा मन परेको दृश्य चाहिँ जुन यो गाउँ आयेको बाटोले कथावस्तु उठाएको छ नि, एउटा परिवारको पीडाहरू, तपाईँको मिडल क्लासको तपाईँको त्यो दयाहाङ राईको सिपहरू चाहिँ जुन गाउँसम्म बाटो पुगेको कारणले चाहिँ उसको सिपको कदर नभएर उसको व्यापारहरू खस्केको छहरूले चाहिँ एकदम मलाई चाहिँ मनमा एकदम छोएको छ, एकदम राम्रो लागिरहेछ।
हजुर,
म चाहिँ गाउँठाउँमै हुर्केको कारणले पनि गाउँको परिवेशको एउटा याद दिलाएको छ मलाई, जुन गाउँ आयेको बाटो फिल्मले कथा जोडेको छ, एकदमै राम्रो लागिरहेछ।
चलचित्रमा दयाहाङले अरू चलचित्रमा गरेको अभिनय र यस चलचित्रमा गरेको अभिनयमा के फरक पाउनुभयो तपाईँले?
हजुर, फरक त त्यो चलचित्र अनुसार क्यारेक्टर अनुसार फरक फरक नै हुन्छ। उहाँले यहाँ अर्कै क्यारेक्टरमा खेल्नुभएको छ, अरूमा अर्कै क्यारेक्टर खेल्नुभएको छ, त्यही क्यारेक्टर अनुसारै। यहाँ यो चलचित्रमा चाहिँ उहाँले एउटा एउटा बाबाले चाहिँ एउटा छोरालाई हुर्काउनको लागि, एउटा सन्तानलाई हुर्काउनको लागि, सन्तानको खुसीको लागि।
बहिनी, तपाईँको शुभ नाम?
मेरो नाम सुशीला राई हो।
अनि यो फिल्म हेर्नुभयो त?
हजुर।
यो गाउँ आएको बाटो राई जातिहरूको यो मूलधारमा राखेर बनाएको यो चलचित्र होइन, र तपाईँहरूको यो राईहरूको संस्कृति संस्कार होइन, र तपाईँहरूको रहनसहनलाई चाहिँ हाम्रो निर्देशक नबिन सुब्बाले कतिको न्याय दिएको जस्तो लाग्छ तपाईँलाई?
हाम्रो राईहरूको तिन चुला साकेलामा समावेश गरेर बनाउनु भएको छ र नै राम्रै दिनुभएको छ।
हजुर,
पुर्खादेखि चलिआएको यो आज फिल्ममा हेर्न पाइयो। चलचित्र राम्रै लाग्यो। लास्टमा आँसु आयो बच्चा उयो हुँदाखेरि।
बच्चाको याद आयो तपाईँलाई?
हजुर।
हवस् त, धन्यवाद।